पिलेट दाना पनि खुवाइरहेछौँ।
हजुर, प्लेट भन्नाले कस्तो बजारमा किन्न पाउने?
अनि तपाईँको यो हजुर हजुर, यो हुन्छ नि।
हजुर।
हाम्रो अहिलेसम्म चाहिँ तपाईँको अटो सटो सबै लाएर 6 लाख जति लगानी लागिरहेछ।
होइन?
हजुर हजुर, तपाईँको 360 रुपियाँ केजीको हिसाबले चाहिँ।
ए
यो तपाईँको जस्तो अब मान्छेले प्रेसर यिनी यिनी हान्छ नि, त्यस्तो त्यस्तो सेम लाग्ने रहेछ कि कुनै कुनै बेला।
हजुर हजुर। ए ठिक छ। अनि यो के निको हुँदो रहेछ उपचार गरेपछि?
निको।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल आज चाहिँ म हाम्रो दाङको घोराई स्थित यो दुईखोली भन्ने ठाउँतिर आएको छु। यो टोलको नाम चाहिँ पछि हाम्रो साउजीले भन्नुहुन्छ होला होइन। एकजना भर्खरको युवा बङ्गुर पालन व्यवसाय गरेर चाहिँ बस्नु भएको रहेछ। उहाँहरूको चाहिँ फर्ममा चाहिँ म आइपुगेको छु र उहाँसँग चाहिँ केही कुराहरू गर्ने र उहाँको फर्ममा चाहिँ बङ्गुरहरू के कति छन् सबै हेर्ने, त्यसपछि उहाँबाट केही कुराहरू सिक्ने र यहाँ दर्शकहरूलाई पनि सिक्ने अवसर दिनको लागि चाहिँ म आइपुगेको छु साथीहरू। ल म चाहिँ अब सिधै हाम्रो साउजी त भनौँ होइन, साउजीतर्फ लाग्छु।
हजुर हजुर।
ल स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
अनि के छ त यो हजुरको यो बङ्गुर फर्म होइन, हेरियो फेरि पनि हेरौँला होइन। अनि यो कसरी कहाँदेखि कोसँग प्रेरित भएर अथवा कतै देखेर सुनेर अथवा तपाईँले परम्परागत रूपमा नै गर्नुहुन्थ्यो कि कसरी सुरु गर्नुभयो?
हजुर हजुर। अब यो चाहिँ सुनेर देखेर अब तपाईँको अब बाहिरतिर गयो भने आखिर दुःखै गर्नुपर्ने हो।
हजुर, अझ नजिक गर्नु।
अब यही केही गरौँ भनेर सुरु गरे हो।
हजुर,
अब गरिरहेछौँ, अब हेरौँ।
भन्नाले यस्तो कतै देखेर अथवा पहिलेदेखि घरमै पाल्नुहुन्थ्यो कि कसरी भन्न खोजे अथवा?
ए पहिलेदेखि घरमा पाल्ने थिएनौँ, यो यहीँ फर्स्टदेखि सुरुवात हो।
हजुर।
घरमा पाल्दैन, अब अरूको देखेर पनि अब के हुन्छ भन्ने गरे हो।
ए अरूको देखेर गर्नुभयो।
हजुर हजुर।
अनि कति भयो यो सुरु गर्नु भएको चाहिँ?
यो तपाईँको 6 महिना अब 7 महिनामा चलिरहेछ।
ए 7 महिना भयो नि।
हजुर हजुर।
ए भनेपछि 1 वर्ष पुगेको रहेनछ भनौँ।
छैन छैन, 1 वर्ष पुगेको छैन।
अनि कस्तो छ सुरुवात कसरी गर्नुभयो, के के कति आवश्यकताहरू होइन, जस्तै अब पाठा पाठीहरू अब तिनको लागि दाना पानीहरू चाहियो होइन, भनेपछि कतिसम्म लगानी गर्ने हुन्छ नि एउटा आफ्नो योजना होइन, कति जति लगानीबाट सुरु गर्नुभयो?
हजुर हजुर। हजुर हजुर। लगानी चाहिँ हाम्रो अहिलेसम्म चाहिँ तपाईँको अटो सटो सबै लाएर 6 लाख जति लगानी लागिरहेछ। अब हेरौँ अब पछाडि कति कति लाग्छ।
हजुर। ए
अब अहिले बिस्तारै बिस्तारै हो, अब बिस्तारै बढाउने हो।
अहिलेसम्म चाहिँ 6 लाखको लगानी चाहिँ ए लगाउनु भयो सुरुमै, भनेपछि 5-6 लाख भयो भने यत्तिको चाहिँ गर्न सकिँदो रहेछ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो होइन त।
हजुर हजुर। हजुर हजुर। अब तपाईँको 30-35वटाको लागि 10 लाख चाहिँ अनिवार्य चाहिन्छ क्या।
ए अनि हजुरले कतिवटाबाट सुरु गर्नुभयो?
हामीले चाहिँ फर्स्टमा 11वटा हाल्यो, त्यहाँदेखि बढाउँदै बढाउँदै गएर 25सम्म हाल्यो, त्यहाँदेखि अहिले चाहिँ 13-14वटा छन्, बेचिरहेछौँ।
हजुर हजुर। ए भने
अब फेरि बढाउने हो।
ए अनि कस्तो छ त यो योबाट आम्दानी के कस्तो? अब 6-7 महिना भनेपछि त अनुभव केही त बटुलिसक्नु भयो होइन, आम्दानी कस्तो रहेछ योबाट, राम्रै छ अथवा के कस्तो?
हजुर हजुर। अब राम्रै भन्दा पनि अब तपाईँको खाली बस्या भन्दा त केही फरक नै हुन्छ होइन।
हजुर
अब तपाईँको अलिअलि ल अब त्यही त हो नि, अब केही गरेपछि त भइहाल्छ अलिअलि, त्यस्तै हो।
हजुर।
अब आम्दानी हुन्न भन्ने हुन्न, हुन्छ।
ए अहिले झन्डै 7 महिनाको अवधि भन्नुभयो, अनुमानित कति जति भयो होला केही भन्न मिल्छ?
अहिले तपाईँको हाम्रो
खर्च कटाएर हुन्छ नि मासिकमा यति भन्ने होइन?
हजुर, त्यो मासिकमा यति भन्ने चाहिँ तपाईँको हाम्रो सबै बेचिसकेका छैनौँ।
हजुर।
अब तपाईँको त्यति त्यो छैन, अब सबै सिद्धिएपछि यो लट सिद्धिएपछि अब यति हुने रहेछ।
ए हजुर। ए जे होस् गरेपछि हुँदो रहेछ भन्ने त अनुभव केही भयो।
हजुर हजुर।
ल ठिक छ ठिक छ। भने मासिक यति भन्ने अझै कन्फर्म छैन।
हजुर हजुर।
ए अनि नि यो कसरी यो पाठा पाठीहरू जुन खरिद गर्नुहुन्छ होइन, एउटालाई चाहिँ कति पर्दो रहेछ, कति महिनाको कसरी ल्याउने, यसो त्यसको बारेमा पनि जानकारी गराइदिनु न।
हजुर हजुर। अब एउटालाई चाहिँ तपाईँको पाठालाई चाहिँ 6000, पाठीलाई चाहिँ 5000। अनि हजुर हजुर, तपाईँको त्यही हो 35-36 दिन 1.5 महिनाको भयो हुँदो रहेछ पहिला फर्स्टमा ल्याउँदाखेरि सानो बच्चा।
ए पाठा चाहिँ अलि महँगो पर्दो रहेछ नि। ए हजुर हजुर।
अनि यो दाना पानीहरू, यसको दानाहरू चाहिँ के खाँदो रहेछन् यिनले चाहिँ, कतिको महँगो छ, कहाँदेखि त्यसको व्यवस्थापन गर्नुहुन्छ?
ए दाना चाहिँ तपाईँको यो हामीले चाहिँ पिलेट दाना पनि खुवाइरहेछौँ।
हजुर, प्लेट भन्नाले कस्तो, बजारमा किन्न पाउने?
अनि तपाईँको यो हजुर हजुर, यो हुन्छ नि तपाईँको ब्रोइलरले खाने सेम त्यस्तै दाना।
हजुर, ए हजुर
अनि तपाईँको यो भुस बरान खुवाइरहेछौँ।
हजुर, ए
अनि अलिअलि चाहिँ यो जुठोहरू के खेरेर, हजुर, बजारदेखि होटेलदेखि खेरेर।
आफ्नै घरको? ए त्यो त अलिक सस्तोमा पनि दिन्छन् होला।
हजुर हजुर, त्यो सस्तोमा।
ए ल त्यो पनि भयो। अनि अरू यसमा चाहिँ जुन रोगहरू लाग्ने अथवा यिनीहरूको चाहिँ कुनै रोग लागिसकेपछि उपचार गर्नुपर्ने त्यस्तो केही परेको छ अहिलेसम्म?
अहिलेसम्म तपाईँको हामीलाई पहिला योभन्दा 3-4 महिना अघि परेको थियो।
हजुर,
हामी डक्टर चाहिँ यहीँ लिएर देखायो। अब रोग लाग्दैन भन्न सकिन्न, रोग लाग्छ।
ए रोगहरू चाहिँ लाग्दो रहेछ। कस्तो रोग लाग्दो रहेछ यिनलाई चाहिँ?
हजुर हजुर, तपाईँको यो हाम्रो चाहिँ कस्तो रोग लागेको थियो भनेपछि चाहिँ रोग भन्दा नि तपाईँ खुट्टै नलाग्ने कि पछाडिको।
ए लुलो हुने?
हजुर, लुलो हुने।
ए
यो तपाईँको जस्तो अब मान्छेले प्रेसर यिनी यिनी हान्छ नि, त्यस्तो त्यस्तो सेम लाग्ने रहेछ कि कुनै कुनै बेला।
हजुर हजुर, ए ठिक ठिक। अनि यो के निको हुँदो रहेछ उपचार गरेपछि?
निको भएन नि।
ए निको भएन है?
नै नै भएन, अनि हामीले काटिदियौँ।
ए भनेपछि जब रोग लागेपछि उपचार आउन त त्यो यो पशु सम्बन्धीको डक्टर नै ल्याउनु भयो, ए सुई लगाउने औषधि खुवाउने पनि गर्नुभयो तर भएन।
हजुर हजुर हजुर, हजुर हजुर, ल्यायौँ। हजुर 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 हजुर, भएन भएन।
ए भनेपछि त यो खतरा रोग के भन्नुभयो, हुन्छ भन्नु भएन?
यो उहाँहरूले अब धेरै चिसिसकेको थियो।
ए रोगले च्यापिसकेपछि मात्रै खबर गर्नुभयो होला।
अब यो तात्तिँदै। हजुर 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 हजुर।
ए
अनि त्यही भएर अब सम्भव छैन भन्नुभयो, अनि त्यही भएर काट्यौँ, फकट्याम मर्नुभन्दा त।
ठिकै हो, ठिकै हो। अब त्यो मर्नै लागेपछि त किन, अब खाने चिज हो होइन।
हजुर हजुर
ठिक छ, एकदमै खुसी लाग्यो। अनि नि यो तपाईँको चाहिँ अहिले मैले देखे अनुसार चाहिँ त्यो मासुको लागि मात्रै पाठाहरू रहेछन् होइन?
हजुर हजुर।
कस्तो माउहरू पाल्ने अनि बच्चाहरू उत्पादन गर्ने त्यस्तो केही योजना छ कि नै?
योजना छ। अब तपाईँको हामीले चाहिँ तपाईँको पहिला एउटा बेलन पनि राखेका थियौँ, त्यो चाहिँ मऱ्यो। अब तपाईँको यो अर्को लटमा चाहिँ बच्चा सच्चा सबै उत्पादन गर्ने हो।
ए भनेपछि त्यो बच्चा नै उत्पादन गर्ने भएपछि केही अझै राम्रो आम्दानी अथवा त्यसले अलिकति यसलाई चाहिँ अलिकति ठुलो रूपमा चाहिँ धेरै सङ्ख्या बढाउने सोच नै छ।
हजुर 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 हजुर।
ए अनि यो नि कसरी छ, यो आफ्नै जग्गा हो अथवा कुनै अन्य व्यक्तिहरूबाट चाहिँ भाडामा कसरी गर्नुभएको छ यो एरियामा?
यो होइन, आफ्नो जग्गा होइन, यो एकजना अङ्कलको यो भाडामा गरे।
ए भाडामा कस्तो छ केही भाडाहरू मासिक रूपमा अथवा वार्षिक रूपमा?
हजुर हजुर, वार्षिक रूपमा छ।
ए ल ठिकै छ, ठिकै छ। भनेपछि ए भाडामा चाहिँ गर्नुभएको रहेछ होइन?
हजुर हजुर
चाहिँ अहिलेसम्म 7 महिनाको अवधिमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर
ए केही ठ्याक्कै यति भन्ने थाहा नभए पनि नाफामै हुनुहुन्छ?
हजुर हजुर, अब त्यस्तो घाटामा चाहिँ छैन होला।
ए अनि खुसी छ ज्यान होइन त?
हजुर हजुर
अनि कस्तो लाग्यो त यो 7 महिनाको जुन अनुभव हजुरको होइन? हजुर विदेशतिर पनि जानुभएको थियो कि योभन्दा पहिला?
हजुर हजुर। विदेशतिर चाहिँ गएन म, इन्डिया चाहिँ गइयो।
ए इन्डियातिर भन्यो, कस्तो लाग्यो? इन्डियातिर त पक्कै अरूको अधीनमा रहेर अरूको अब एक किसिमको नोकरी भनेपछि अर्कोको नोकर नै भनौँ न होइन?
हजुर हजुर, यही अब।
त्यहाँ त्यसरी गर्दाखेरि र यहाँ चाहिँ यहाँ त स्वतःस्फूर्त रूपमा आफै मालिक भएर गर्नुभएको छ, के फरक के पाउनुभयो?
हजुर हजुर हजुर। फरक यस्तो हो नि, अब अरूको चाहिँ अरूको काम भयो, यो त अब आफ्नो भयो।
हजुर हजुर
अब त्यही भएर आफ्नो भने आफ्नै हो, अब आफ्नो देशमा।
हजुर,
त्यही भएर फरक त धेरै छ नि।
धेरै छ नि।
हजुर हजुर। अब बाहिरतिर गरेपछि अरूको अन्डरग्राउन्डमा गर्नु पर्यो।
हजुर, गाली खानु पर्यो होइन?
हजुर हजुर
ठिक छ। अनि कसरी छ अहिले यो यसरी हजुरहरूले बिक्री गर्दाखेरि कहिलेकाहीँ जिउँदो पनि बेच्नुहुन्छ होला होइन?
हजुर हजुर।
कहिलेकाहीँ काटेर बेच्नुहुन्छ होला, कसरी छ? केजीको हिसाबले हुन्छ नि त होइन?
यो हामीले जिउडो चाहिँ बेचेको छैनौँ, यो काटेर चाहिँ हामीले 900 रुपियाँ धार्ने।
ए धार्नी भनेपछि एक धार्नीमा 2.5 किलो हुन्छ होइन?
हजुर हजुर, तपाईँको 360 रुपियाँ केजीको हिसाबले चाहिँ।
ए त्यसरी जिउँदै बेच्नु भएको छैन, काटेरै यतै काट्नुहुन्छ?
हजुर हजुर, यतै।
ए कन्ट्याक्ट गर्यो अन्य व्यक्तिहरूसँग होइन, व्यापारीहरू पनि आउनुहुन्छ होला।
हजुर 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 हजुर
ए ल ठिक छ। अनि अब लास्टमा चाहिँ मैले भन्न छुटाएको, हजुरले चाहिँ केही भन्न मन लागेको होइन हाम्रो दर्शकहरूलाई केही छ भने भनिदिनु न। यसो अब जस्तै अब अन्य गर्न इच्छुक पनि हुनुहुन्छ कोही होइन, अथवा कोही हजुरसँग कन्ट्याक्ट गरेर मासुको लागि हजुरसँग कन्ट्याक्ट गर्न चाहनेको लागि चाहिँ कन्ट्याक्ट नम्बरहरू पनि भनिदिनु होइन, केही छ भने भन्नु लास्टमा।
हजुर हजुर हजुर। केही छैन, अब कसैले गर्न चाहनुहुन्छ भने गर्नुहोस् ढुक्क भएर।
हजुर
अब भइहाल्छ गरेपछि।
त्यही हो।
अनि कन्ट्याक्ट नम्बर भनिदिनु हजुरको।
कन्ट्याक्ट नम्बर 9864729894।
यो ठाउँको नामहरू पनि भनिदिनु।
यो ठाउँको नाम चाहिँ ओडारे खोला।
ओडारे खोला भन्छ नि।
हजुर हजुर।
ए हजुरको परिचय ल्याएँ कि ल्याइन मैले?
परिचय लिनु भएन त।
हो।
अब कस।
ल परिचय चाहिँ अन्तिममा चाहिँ परिचय पनि भनिदिनु त।
हजुर, मेरो नाम चाहिँ पूर्णबहादुर पुन।
हजुर
अनि हाल चाहिँ अब बस्ने घोराइतिर डुमर गाउँ।
हजुर।
अब दिउँसो बिहान चाहिँ यतैतिर हुन्छु।
ए प्रायः बिजी नै हुनुहुन्छ होइन त?
हजुर हजुर।
ल साथीहरू, आज चाहिँ हाम्रो एकजना युवा व्यवसायी होइन, जेनजी नै हुनुहुन्छ हजुर होइन त?
हजुर हजुर हजुर
जेनजी नै हुनुहुन्छ, तर भए पनि यो जेनजी उमेरमा पनि यति ठुलो फर्म चाहिँ सञ्चालन गरेर एकदमै आत्मनिर्भर हुनुभएको छ। उहाँ चाहिँ हाम्रो लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। हाम्रै रोल्पा जिल्लाको बासिन्दा, अहिले चाहिँ दाङ 13 को हुनुहुँदो रहेछ। उहाँसँग चाहिँ मैले यो फर्मको बारेमा, उहाँको व्यक्तिगत बारेमा, यसको चाहिँ आम्दानीहरूको बारेमा सबै कुराहरू छलफल गरेँ। यहाँहरूलाई के कस्तो लाग्यो साथीहरूले चाहिँ यसो लाइक कमेन्ट सब्सक्राइबहरू पनि गरिदिनु होला। र कसैले चाहिँ बङ्गुरको चाहिँ मासुहरू चाहिएमा अथवा अन्य उहाँसँग केही सल्लाह सुझावहरू लिनको लागि पनि कन्ट्याक्ट नम्बर पनि साउजीले भनिसक्नुभयो होइन। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल इन्डिङ गरौँ है, ल बाई गरौँ। ल ल बाई साथी हो, बाई।
ल बाई बाई साथी।
ल thanks for watching.